नमस्कार, शुभ प्रभात। आज चाहिँ हजुरहरूको माझमा एउटा सानो बिमाको विषयमा कुरा गर्न जाँदैछु। र हामीले बच्चाहरूलाई त धेरै माया गर्छौँ र बच्चा जब जन्मिन्छन् यस धरतीमा त्यसदेखि हामी अभिभावकहरूको पनि दायित्वहरू बढ्न थाल्छ हैन। उसलाई खाना लाउनदेखि लिएर शिक्षा, स्वास्थ्य र बिहा वर्तमान, बेल पूजाहरू, गुन्याचोली आदि सबै कुराहरू हामीले निर्वाह गर्नुपर्छ। र हो त्यस्तै निर्वाह गर्नको लागि चाहिँ हामीले एउटा सानो बच्चाहरूलाई माया गरेर बनाएको एउटा हाम्रो कम्पनीले बच्चाहरूको लागि मात्र बनाएको एउटा बिमा योजना छ। त्यसलाई चाहिँ म एउटा सानो उदाहरणको साथसाथै यहाँ प्रस्तुत गर्न गइरहेको छु। बच्चाको विषयमा भन्ने हो भने भर्खर जन्मेको बच्चा अथवा चाहिँ यस धरतीमा भर्खर उसले आमाको कोखबाट निस्केर च्या भनेर आवाज निकाल्छ, त्यसपछि ऊ चाहिँ एउटा बालिग हुन्जेलसम्म हामी बच्चालाई बच्चा नै भन्छौँ र बच्चाकै बिमा चाहिँ हामीले उहाँलाई बिक्री गर्न सक्छौँ अथवा चाहिँ 18 वर्षसम्म चाहिँ उहाँ भर्खर जन्मेको बच्चादेखि 18 वर्षसम्मको बच्चालाई चाहिँ हामी बच्चाको बिमा गर्न सक्छौँ। हुन त उहाँ बालिग भइसक्नु भएको हुन्छ, तैपनि हाम्रो योजना अनुसार चाहिँ यो योजना छ हैन। यस योजनामा चाहिँ कस्तो छ भने भर्खर जन्मेको बच्चादेखि 18 वर्षसम्मको बच्चाको लागि हामीले चाहिँ बिमा बिक्री गर्न सक्छौँ। यो चाहिँ जति पनि हामीले के अरे लिन सक्छौँ, उहाँ खरिद गर्न सक्छौँ हैन। भोलि उहाँ बच्चाको भविष्यको सुनिश्चितको लागि चाहिँ हामीले यो बिमा खरिद गर्न सक्छौँ। यसमा चाहिँ बच्चा र जो प्रस्तावक हुन्छ, बुवा आमा जो बस्नुहुन्छ, उहाँ दुवैको चाहिँ बिमा सुरक्षित हुन्छ। र यसका विशेषताहरू चाहिँ यो छ, जब चाहिँ बच्चाको बिमा गर्यो, प्रस्तावकले बिमा गर्नुभयो र दैवको कानमा नपरोस् तैपनि अब बच्चा को बिमा गर्दा गर्दै आफ्नो चाहिँ दुर्घटनाबाट अकालमा क्षति हुन गयो, आफू रहनु भएन भनेदेखि त्यो बच्चाहरूको लागि चाहिँ हाम्रो बिमा कम्पनीले यो यो कुरा निर्धारित गरेको छ। सर्वप्रथम त बाँकी किस्तै तिर्नु पर्दैन हैन। दोस्रो कुरा चाहिँ उसलाई चाहिँ मासिक भत्ता भनेर जति लाखको बिमा गरेको छ त्यसको 1% प्रत्येक महिना चाहिँ उहाँलाई आउने भयो। त्यसपछि चाहिँ उहाँको बिमा समाप्त भएपछि फेरि बिमाको रकम र त्यसले आर्जित गरेको बोनस रकम एकमुष्ट पाउने भयो। उदाहरणको लागि एउटा भर्खरै जन्मिनु भएको बच्चा हुनुहुन्छ अथवा चाहिँ भर्खर आमाको कोखबाट निस्केकोदेखि 11 महिनासम्मको लागि चाहिँ हामी भर्खरको बच्चा 0 वर्षको बच्चा भन्छौँ। भर्खरको 0 वर्षको बच्चा चाहिँ उहाँको अभिभावकले 20 वर्षसम्मको लागि चाहिँ सुनिश्चित गरेर बिमा बचत गर्न लाग्नुभयो भने उहाँले तिर्ने पैसा जति हुन्छ हैन, 20 लाखको बिमा गर्दाखेरि महिनाको चाहिँ झन्डै झन्डै 10,000 जस्तो चाहिँ लगभग उहाँको पर्न आउँछ र वर्षमा 1,20,000 जस्तोको प्रिमियम पर्छ। र त्यो तिर्ने बेलासम्म यदि उहाँलाई केही पनि भएन भने उहाँले निश्चित रूपमा 44 लाख त पाउनुभयो। तर बिचमा भवितव्य केही पर्यो भने हैन, भगवानको कानमा नपरोस् भनेर अघि पनि भनिसकेँ, तैपनि अब त्यस्ता यताकता घटनाहरू सुनिन्छ। हो त्यस्तो अवस्थामा चाहिँ सर्वप्रथम त बाँकीको किस्ता तिर्नै परेन। दोस्रो कुरो उसले 20 लाखको भनेपछि मासिक 20-20 हजारको दरले चाहिँ उसको बिमा परिपक्व नहुन्जेलसम्म चाहिँ कम्पनीले दिने भयो। र अर्को कुरो उसको दुर्घटनाबाट प्रस्तावकको यदि केही भवितव्य भएर उहाँ रहनु भएन भने उहाँकै बच्चाकै नाममा चाहिँ 20 लाख रुपियाँ तुरुन्त चाहिँ उसको ब्याङ्क डिपोजिट गरिदिने भयो। र त्यसपछि बिमा समाप्त भएपछि एकमुष्ट फेरि 44 लाख रुपियाँ गर्ने भयो। भन्दाखेरि यसले चाहिँ बिमा जोखिम चाहिँ सुनिश्चित कति गरेको छ भने यदि 20 लाखको बिमा गर्नुभएको छ भने उसको चाहिँ हो त्यस्तो अवस्थामा चाहिँ 1,32,42,755 जतिको चाहिँ जोखिम प्राप्त गर्न सक्नुहुनेछ। हो, त्यसै भएको हुनाले पनि बच्चाको बिमाहरूलाई धेरै अभिभावकहरूले, आमा बुवाहरूले चाहिँ मन पराइदिनुहुन्छ र मन पराएर पनि यो के अरे बिमाहरू खरिद गर्नुहुन्छ। यो बच्चाको बिमा एकदम राम्रो छ, तर अलिकति चाहिँ अप्ठ्यारो कुरा अथवा चाहिँ हामीलाई चित्त नबुझ्दो कुरा चाहिँ के छ भनेदेखि यसमा चाहिँ बच्चाको बिमा जब हामीले आज गऱ्यौँ त्यसपछि चाहिँ बच्चाको उमेर 5 वर्ष पनि पुग्नै पर्छ र बिमा गरेको 2 वर्ष पनि पुग्नुपर्छ। त्यसपछि मात्रै बच्चाको पनि जोखिम प्राप्त हुन्छ। त्योभन्दा अगाडि चाहिँ बच्चाले यदि बच्चा केही तलमाथि भयो भने उहाँले तिरेको अभिभावकले बच्चाको लागि भनेर तिरेको पैसा मात्रै पाउनुहुन्छ, त्योभन्दा उता पाउनु हुँदैन, हैन। त्यो चाहिँ हामीले पहिले बिमा गर्नुभन्दा अगाडि नै अभिभावकहरूसँग जसले चाहिँ प्रस्ताव ल्याउनु भएको मेरो बच्चाको बिमा गरिदिनुहोस् भन्ने हुन्छ, हो उहाँहरूलाई चाहिँ हामीले पहिले नै जानकारी दिनुपर्छ। र अब लोन सुविधाहरू चाहिँ अरू बिमा सरह नै हामीले 3 वर्षपछि नै लिन सक्छौँ। हस् त, आजको लागि यो बच्चाको बिमाको लागि सानो हजुरहरूलाई जानकारी गराउँदै म पनि हजुरहरू माझबाट बिदा हुन्छु। हस् त, नमस्कार। यहाँहरूको दिन शुभ होस्, मङ्गलमय होस्। शुभ दिन।